काठमाडौँ उपत्यका विशेष सरसफाई अभियानको आज 25औं दिनको विशेष कार्यक्रम काठमाडौँको भद्रकाली मन्दिर परिसरबाट विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका मनोहरा नदी सरसफाई अभियानका अभियन्ता, यसैगरी नेपाली सेना, यसैगरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका विभिन्न व्यक्तित्वहरूको सहभागिता एवं सम्पदा प्रेमीहरूको सहभागितामा आज बिहान भद्रकाली मन्दिर परिसरबाट ट्राफिक प्रहरी सडकमा मात्र सिट्टी बजाउँदैनन्, ट्राफिक व्यवस्थापन परिआए सफा पनि गर्छन्। त्यसैले त ट्राफिक प्रहरी मात्र नभएर सकल नेपाल प्रहरी, नेपाली सेना लगायतका सकल क्षेत्रबाट आज सरसफाइमा व्यापक सहभागिता रहेको थियो। विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिको सक्रियता समेत रहेको उक्त कार्यमा विशेष गरी सेवाले परम धर्म भन्दै मान्दै आएको विश्व हिन्दु युवा संघ धर्मलाई मन्दिरमा गएर धेवा धर्म मात्र हुँदैन र धर्म त केवल सेवाको पनि सबभन्दा ठुलो कुरा। त्यसैले त भनिन्छ नि, पूजा गर्ने हातहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छ। यही भावहरू विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले आज प्रकट गरिएको देखियो। काठमाडौँको भद्रकाली मन्दिर परिसरबाट सुरु भएको सरसफाई अभियान रत्नपार्कका वरिपरि अर्थात् शहीद गेट, त्यसै गरी महाङ्काल, न्यू रोड गेट, वीर अस्पताल, रत्नपार्का लगायतका क्षेत्रहरू, विद्युत प्राधिकरणका कार्यक्षेत्रहरू लगायत रत्नपार्कका वरिपरिका क्षेत्रहरूमा आज व्यापक सरसफाई गरियो। उक्त कार्यमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, ट्राफिक प्रहरीको समेत व्यापक सहभागिता रहेको थियो र विश्व हिन्दु युवा संघका स्वयंसेवी सङ्घका सदस्यहरू पनि सक्रिय सहभागिता जनाउनु भएको दृश्यमा देख्न सक्नुहुन्छ। आज उपत्यका सरसफाइको 25औं हप्तामा हुनुहुन्छ होइन?
हजुर।
जस्तो यो सफाई अभियानमा तपाईँहरू जुटिराख्नु भएको छ, कस्तो महसुस भइरहेछ?
हजुर हजुर। यो उपत्यका सरसफाइ 25 दिने कार्यक्रम हामीले नेपालको टुरिज्म विकास बोर्डमा बसेर नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी र विभिन्न सामाजिक सङ्घ संस्थाहरू, युरासिया युकाई नेपाल र नेपाली स्काउट सबै सङ्घ संस्थाहरू बसेर नेवा लहना किर्तिपुर अन्तर्राष्ट्रिय सरसफाइ राजमान दाईको नेतृत्वमा हामीले सरसफाइ गर्दै गइरहेका छौँ। यो जनचेतना जगाउने हिसाबले उपत्यकाको सम्पूर्ण नगरपालिका र उपत्यकाको सम्पूर्ण यो चाहिँ नि विश्व सम्पदा सूचीमा रहेको मुख्य मन्दिरहरूमा चाहिँ सरसफाइ अभियान सञ्चालन गर्दै आएकोमा एकदमै खुसी लागेको छ। मान्छे नागरिकहरूलाई फोहोर फ्याँक्नु हुँदैन भन्ने कुरा अलिकति भए पनि चेतना।
जस्तो मनोहरा सरसफाई अभियानमा जसरी विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति पनि जुटिरहेको छ, तपाईँ नै हुनुहुन्छ अग्रज लिएर हुनुभएको छ होइन?
हजुर हजुर हो, अवश्य हजुर।
जसरी आज विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिको टिम पनि यहाँ सहभागिता छ होइन? जस्तो धार्मिक चेतनामा फोहोरको भूमिका चाहिँ के रहेछ अथवा यसलाई निर्मूल गर्न के सन्देश दिनुहुन्छ?
यसको लागि म सर्वप्रथम त विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने विश्व हिन्दु भनेको हाम्रो विश्व हिन्दु नागरिकहरूले आफ्नो मठ मन्दिरलाई एकदमै सफा राख्नुपर्छ। हामी विदेश गयौँ भने हामी थुक्न पाउँदैनौँ, जरिवाना तिर्नुपर्छ, फोहोर गर्न सक्दैनौँ, आफ्नो पकेटलाई चाहिँ नि फोहोरको डस्टबिन बनाउनु पर्ने हुन्छ। तर हाम्रो देश नेपालमा जुनसुकै ठाउँमा हाम्रो धेरै जस्तो पशुपतिनाथ मन्दिरमा मेला लाग्दा होस्, विभिन्न ठाउँमा मन्दिरहरूमा मेला लाग्दा होस्, हामीले अलिकति चेतनै जगाउन सकेनौँ। प्लास्टिकदेखि लिएर फोहोरहरू सबै मन्दिरको वरिपरि फ्याँकेर हिँड्छौँ हामी। त्यो कुरा हाम्रो नागरिकले चेतना जागोस् भनेर आज विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति पनि जोइन भएर यसरी सरसफाइमा आएको छ। यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अनवरत रूपले चाहिँ नि यो कार्यक्रममा सहभागी होस्। यो हामी सफा नहुन्जेलसम्मै सफा गरिरहने भएको हुनाले म चाहिँ नि यसमा विश्व हिन्दु युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा पनि भएको हुँदा म पनि अब एकैबद्धताका साथ सम्पूर्ण मठ मन्दिरहरूमा यस्तै सरसफाइको लागि चाहिँ आह्वान गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
विश्वमा फोहोर नगराउँ उद्देश्यका साथ हामी 365 दिनै 24 घन्टा कुनै न कुनै ठाउँमा यसरी चाहिँ सफा गरिरहेका हुन्छौँ। यो चाहिँ कस्तो भन्दाखेरि पवित्र सफाइ अभियानको समन्वयमा काठमाडौँमा फैलेको 18वटा नगरपालिका जनचेतना होस्, राज्यको पनि जनचेतना होस्, मिडियाको पनि जनचेतना होस्। आजसम्म तपाईँको चेतना भनेको आज के भन्दाखेरि हाम्रो कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूसँग चेतना नभएको, अर्को भनेको।
माटो जति नगर्ने रे, धुलो उड्यो ज्यादै।
फुटपाथमा बस्नेहरूले तैपनि यहाँ पिसाब गर्दैन, गर्दैन, केही पनि गर्दैन। त्यति सफा भएको छैन पार्कमा, होइन? त्यस्तो आयो भने सफा हुने त हुँदा हुने। त्यस्तो त्यो पार्कमा।